साथीहरू, देश परिवर्तन कसले गर्छ? नेताले, पार्टीले कि हामीले? आज म तपाईँलाई एउटा गहिरो प्रश्न सोध्न चाहन्छु। हामी भोट हाल्छौँ कि भविष्य छान्छौँ? चुनाव केवल एक दिनको कार्यक्रम होइन, यो 5 वर्षको भाग्य लेख्ने दिन हो। गलत निर्णयले 5 वर्ष पछुतो पनि दिन सक्छ, सही निर्णयले 5 वर्ष प्रगति दिन सक्छ। आजको भिडियोमा हामी कुरा गर्नेछौँ मतदाताले अहिलेको चुनावमा के गर्नुपर्छ, कसरी सोच्ने, कसरी छान्ने, देशलाई सही दिशामा कसरी लैजाने। तपाईँहरूकै हातमा छ, हाम्रै हातमा छ। यस विषयमा गम्भीर भएर सोचौँ। अब हामीले हाम्रो इतिहास हेर्दा पनि के थाहा पाउँछौँ भने मतदाताले सबैभन्दा ठुलो गर्ने गल्तीहरू के के हुन् भने जात र धर्म र भावनामा भोट हाल्नु, यो सबैभन्दा ठुलो गल्ती हो। हामीले चुनावमा भोट हाल्दाखेरि कुनै यो जातको, त्यो जातको, यो धर्मको, त्यो धर्म भनेर हामीले पक्षपात गर्नु हुँदैन। राम्रो मान्छेलाई भोट हाल्नुपर्छ। त्यसै गरी पैसामा बिक्नु, चुनावको मुखैको बेला छ, कसैले आएर तपाईँलाई 200, 500, 1000, 2000 दिन सक्छ र जुन पैसा तपाईँ लिएर उसलाई भोट दिनुहुन्छ र 5 वर्ष तपाईँले दुःख पाउनुहुन्छ, यो सोच्ने बेला आएको छ। त्यसपछि ती प्रचारमा फस्नु, हेर्नुहोस्, अहिले सोसियल मिडियामा देखिएको कुरा सबै सत्य हुँदैन। सोसियल मिडियामा जे देखाइएको हुन्छ त्यो हुँदैन, जे नदेखाइएको हुन्छ त्यो हुन्छ। त्यसैले हामीले यो कुरामा ध्यान दिनुपर्छ। सही उम्मेदवार कसरी चिन्ने भन्ने पुरा हामीले अब विचार गर्नुपर्छ साथीहरू। उसको पुरानो काम हेर्नुहोस्, के ऊ भ्रष्टाचारमा फसेको छ कि छैन, उसले घुसखोरी गरेको छ कि छैन, उसको नैतिक आचरण कस्तो छ हामीले हेर्नुपर्छ। उसले आफ्नो वडामा के काम गरेको छ कि छैन त्यो हेर्नुपर्छ। उसको बोली र व्यवहार कस्तो छ, नेता रिसाउने खालको छ, धम्काउने खालको छ या भविष्यको सङ्केत दिने खालको छ, त्यो हामीले हेर्नुपर्छ। त्यसै गरी उसको योजना कस्तो छ, खालि देश बनाउँछु भन्ने मात्र होइन, कसरी बनाउँछु भन्ने स्पष्ट भिजन र दृष्टिकोण छ कि छैन हामीले त्यो हेर्नुपर्छ। युवा मतदाताले भूमिका। नेपालमा धेरै युवा विदेश गएका छन्, तपाईँ हामी सबैलाई थाहा छ। यदि युवा सचेत भएन भने भविष्य कोही बचाउँदैन, कसैले बनाइदिँदैन। आज टिकटक हेर्न समय छ, तर उम्मेदवारको म्यानिफेस्टो पढ्ने समय कसैलाई छैन। पार्टीको चाहिँ घोषणापत्र हेर्ने फुर्सद कसैलाई छैन। युवाले डिबेट गर्नुपर्छ, युवाले सोच्नुपर्छ, युवाले जाँच गर्नुपर्छ, युवाले प्रश्न गर्नुपर्छ। अब धर्म र राजनीति छुट्याउनु। नेपाल एउटा बहुधार्मिक देश हो मित्र, हामी सबैलाई थाहा छ। यहाँ हिन्दू छन्, बौद्ध छन्, मुस्लिम छन्, क्रिस्चियन छन्। राजनीति विकासको लागि यो धर्म आत्माको लागि हो। त्यसैले हामीले यस विषयमा सोच्नुपर्छ। मतदानको दिन के गर्ने? अब हामीले मतदानको दिन बिहानै जानुहोस्, सही चिन्हमा मात्र छाप लगाउनुहोस्, हतारिएर नजानु, छाप लगाउँदा विचार गर्नुहोस्, तपाईँले छाप खेर नजाओस्, अरूको दबाबमा नपर्नुहोस्, फोटो खिचेर सामाजिक सञ्जालमा अनावश्यक प्रचार नगर्नुहोस्। जसले गर्दा यस्तो गर्नुभयो भने अनावश्यक झैझगडा, अनावश्यक वाद विवादमा फसिने डर हुन्छ। त्यसैले मतदान भनेको एउटा गोप्य अधिकार हो। यदि सही उम्मेदवार छैन भने स्वतन्त्र उम्मेदवार हेर्नुहोस्। मित्र, हाम्रो नेपालमा हामीले विभिन्न पार्टीहरू देखिरहेका छौँ जसले देशमा राजनीति गरेको 35 वर्ष भइसक्यो, तर देशको लागि कुनै राम्रो योजना दिन सक्दैनन्, निकास दिन सक्दैनन्, प्रचारबाजी मात्र गर्छन्। अब हामीले त्यस्ता नेता र पार्टीलाई चिन्ने बेला आएको छ। यस बारेमा यहाँहरूले सचेत हुन आवश्यक छ। अब यदि सही उम्मेदवार छैन भने स्वतन्त्र उम्मेदवार हामीले छान्नु पर्यो, कम खराब विकल्प छान्नु पर्यो। सबै मित्र भगवान जस्ता मान्छे अहिले कलियुगमा हुँदैनन्, सबै मान्छे सुनले नुहाएका, दुधले छोएका जस्ता हुँदैनन्। त्यसैले हामीले चाहिँ खराबहरूमध्ये पनि कम खराब कुन चाहिँ हुनसक्छ विकल्प, उपयुक्त विकल्प, त्यो छान्नुपर्छ। त्यसैले अर्को कुरो भनेको यदि सही उम्मेदवार छैन भने त अब हामीले मैले भनिहालेँ, त्यो छान्ने कुरा भइहाल्यो। अब भावनात्मक चाहिँ सोचबाट हेर्दाखेरि के हुन्छ भने कल्पना गर्नुहोस् त, तपाईँले 5 वर्षपछि तपाईँको बच्चाले सोध्यो भने बुवा देश कस्तो किन भयो भनेर सोध्यो भने के तपाईँ भन्न सक्नुहुन्छ? मैले सही भोट हालेको थिएँ भनेर भन्न सक्नुहुन्छ? विश्वास गर्नु सक्नुहुन्छ? त्यसरी साथीहरू, नेता हाम्रो प्रतिबिम्ब हुन्। हामी जस्तो छौँ देश त्यस्तै बन्छ, हामी जे जस्तो छौँ समाज त्यस्तै बन्छ। तपाईँ हामीले दिएको मतले नै मानिस उम्मेदवार छानिने हो, तपाईँ हामीले दिएको मतदानबाटै नै नेताहरू चुनिने हो। र तपाईँ हाम्रो विवेकले हामीले सही र राम्रो मान्छेलाई छान्यौँ भने उनीहरूले पक्कै पनि देशको लागि सोच्नेछन्, देशको लागि काम गर्नेछन्। त्यसैले हामीले यसपालिको चुनावमा चाहिँ गहिरो सोच्नुपर्ने बेला आएको छ। मेरो बुवाले यो पार्टीलाई भोट हाल्नुभएको थियो, मेरो हजुरबुवाले त यो पार्टीलाई भोट हाल्नुभएको थियो, उहाँहरूको पालादेखि नै हामी यो पार्टी हौँ भन्ने जस्ता चाहिँ पुरातनवादी सोचमा नलागिकन यसपालि चाहिँ तपाईँहरूले सही र उपयुक्त पार्टीहरू को हुन्, विगतका पार्टीहरूले के काम गरे, सही र सत्य काम गर्न सके कि सकेनन्, जनतालाई चाहिँ उचित सुख सुविधाहरू, विकासका चाहिँ सुविधाहरू दिन सके कि सकेनन्, जनताको हित अनुसार काम गर्न सके कि सकेनन्, त्यो कुराहरू स्पष्ट रूपमा सोचेर उनीहरूले फेरि पनि तपाईँ हामीलाई झुक्याउन सक्छन्। हामी सुध्रिसक्यौँ, अब त हामी गर्ने नै हो यसपालि भनेर एकपल्टलाई अब एक फेर लास्ट भनेर उनीहरूले फेरि तपाईँ हामीलाई ब्ल्याकमेलिङ गर्न सक्छन्, फेरि झुक्याउन सक्छन्। तपाईँ हामी फेरि झुक्क्यौँ भने 5 वर्षसम्म उनीहरूले त्यो पदमा गएर त्यो पदको दुरुपयोग गर्छन्, भ्रष्टाचार गर्छन्, आफ्ना मान्छेहरू भर्ती गर्छन्। त्यसैले 5 वर्ष भनेको मित्र एउटा देशको निम्ति ठुलो समय हो। त्यसैले यसपालि चाहिँ हामीले गम्भीर भएर सोच्नुपर्छ, राम्रो र सक्षम मानिसहरूलाई छान्नुपर्छ। अहिले त मलाई यस्तो लाग्छ मित्र, हामीले नेपाल जस्तो देशमा चाहिँ अब नेता मात्रै सक्षम भन्दा पनि पार्टीलाई पनि हामीले छान्नुपर्ने अवस्था आएको छ। हामीले राम्रो नेता कुनै पार्टीको छान्छौँ, तर देशको बहुमतमा ऊ व्यक्ति पुग्दैन भने उसले काम गर्ने सम्भावनै हुँदैन कि। त्यस कारणले गर्दा आजको समयमा चाहिँ नेता मात्र होइन, पार्टीलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। राम्रो पार्टीलाई हामीले ध्यान दियौँ भने अथवा राम्रो नेतालाई पनि हामीले सोच्यौँ भने, राम्रो नेतालाई पनि हामीले छान्यौँ भने त्यसले के हुन्छ भने राम्रा मानिसहरूको एउटा समूह बन्छ। राम्रा मानिसहरूको समूह चाहिँ सरकारमा गयो भने उनीहरूले राम्रा नीति नियम ल्याउँछन्, राम्रा विकासका योजनाहरू ल्याउँछन्। यदि उनीहरूले राम्रा विकासका नीति योजनाहरू ल्याए भने देशमै रोजगारी सिर्जना हुन्छ, देशमै उद्योग धन्दा खुल्छ, देशमै काम गरेर खाने वातावरण बन्छ र देशका जनताहरूले सुख पाउँछन्, देशका जनताहरूको उन्नति प्रगति हुन्छ, देशका आउने भावी पुस्ताको भविष्य उज्जवल बन्छ। त्यसैले यसपालिको चुनावमा चाहिँ यहाँहरूले गम्भीर भएर सोच्नुपर्छ। यसपालिको चुनावमा हामी मासु भातमा नबिक्ने, यसपालिको चुनावमा कसैले दिएको 2-4 हजारमा नबिक्ने, कसैले चाहिँ तडपाई भड्काइदिएका चाहिँ कुराहरूमा पछि नलाग्ने, कसैले चाहिँ झुट्टा दिएका गफहरूमा चाहिँ नफस्ने, यसपालि हामीले गम्भीर भएर सोच्ने र राम्रो र सक्षम व्यक्तिलाई पदमा पुर्याउने। त्यसैले अब चाहिँ तपाईँ हामीले यसपालि पनि झुट र भ्रममा पऱ्यौँ भने 5 वर्ष पछुताउनु पर्छ। 5 वर्ष पछुताउनु पर्ने हुनाले अहिले बेलैमा सोचौँ, सबैजना सक्षम राम्रो मान्छेलाई चाहिँ हामीले चाहिँ सत्तामा पुर्याउँ। त्यस भयो भने मात्र हामीले सोचे जस्तो देश बन्छ, हामीले सोचे जस्तो समाज बन्छ, हामीले सोचे जस्तो हाम्रो गाउँ बन्छ। त्यसैले विकास भनेको चाहिँ नेताको योजनामा, उसले बनाउने योजना भर पर्छ। पछि पछुताएर केही हुनेवाला छैन, गएको बितेको समय फिर्ता आउँदैन। तपाईँले एकचोटि मिस्टेक गर्नुभयो भने त्यसले चाहिँ त्यो चिजलाई सुधारेर ल्याउनको निम्ति फेरि हामीले त्यसलाई चाहिँ रिभिजन गर्नको निम्ति लामो समय चाहिँ हामीले फेरि चाहिँ प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यसैले आजै गम्भीर भएर सोचौँ, यसपालिको चुनावमा राम्रा सक्षम मानिसहरू साँच्चैकै दसौँचोटि पनि चुनावको मतदान गरेर दिएर सत्तामा गएर काम गर्न नसक्ने होइन, काम गर्न सक्नेलाई भोट।